आज पनि एकजना विशेष अतिथिसँग कुराकानी गर्ने क्रममा लामो समयदेखि कलाकारिताको क्षेत्रमा सक्रिय रहेका एकजना कलाकार, जो कलाकारिताको एउटा पाटो मोडलिङ क्षेत्रमा लामो समय जमेका कलाकार भनिरहँदा फरक पर्दैन। आधा दर्जनभन्दा बढी चलचित्रमा अभिनय कला समेत प्रस्तुत गरिसकेका, थुप्रै टेली चलचित्रमा आफ्नो अभिनय प्रस्तुत गरिसकेका कलाकार विनोद श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। विनोदजी, स्वागत छ।
हजुर नमस्ते, thank you.
कसरी बित्दैछ दिनचर्या?
यस्तै हो, सुटिङहरूमा व्यस्त छु, काम गरिरहेको छु।
व्यस्त हुनुहुन्छ है। एकताका अलिकति केही वर्ष अगाडि, 2-4 वर्ष अगाडिको कुरा सम्झेँ मैले। तपाईँ जसरी मोडलिङमा जम्नुभयो नि, अहिले पछिल्लो पटक अभिनयको आफ्नो पाटो फेरेको भन्दा पनि फरक नपर्ला, तपाईँ चलचित्रको अभिनयतिर लाग्नुभयो। जसरी मोडलिङमा जम्नुभयो त्यसै गरी अलिकति यो चलचित्रमा नजमेको हो कि भनेर मैले प्रश्न गरेँ भने तपाईँ के जवाफ दिनुहुन्छ?
यो यस्तो हो अर्जुनजी, कस्तो भनेदेखि एक समय थियो जुन बेलामा म्युजिक भिडियोहरू निर्माण हुने चाहिँ एकदम तीव्र गतिमा थिए त्यतिखेर। र त्यस बखतमा पनि मैले एउटा मोडलिङ पेसालाई, मोडलिङलाई अपनाएर चाहिँ जुन प्रकारले आफ्नो प्रतिभा प्रस्फुटन गरेँ, त्यो चाहिँ त्यो समयमा त्यो सुटेबल थियो। र त्यस पश्चात अहिले आएर चाहिँ जुन चलचित्रमा चाहिँ जानुपर्छ, चलचित्रमा चाहिँ काम गर्नुपर्छ भन्ने मलाई कसरी चाहिँ फिल भयो भनेदेखि मोडलिङ सेक्टरमा चाहिँ एउटा एज अ गीतमा चाहिँ सानो सानो प्रकारले छोटो चलचित्र भन्छु त्यसलाई म, छोटो प्रकारले चाहिँ आफ्नो अभिनय व्यक्त गर्नुपर्दाखेरि म अलिकति सन्तुष्ट नभएको जस्तो महसुस भयो। र त्यस कारणले चलचित्रमा चाहिँ अभिनय गर्न पाउँदाखेरि चाहिँ त्यसमा संवादका कुराहरू पनि मैले व्यक्त गर्न पाएँ। त्यसले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ मेरो आफ्नो प्रतिभालाई अझै पनि निखारतापन ल्याउन सक्छु, अझै पनि मेरा दर्शकहरूलाई मभित्र रहेको खुबी चाहिँ प्रस्ट्याउन सक्छु भन्ने सोच बनाएँ। र अब जम्ने नजम्ने भन्ने कुरामा चाहिँ के हो भनेदेखि कर्म गर्दै जाने हो, कर्म चाहिँ गर्न छोड्नुहुन्न, फलको आश गर्नु हुँदैन भन्छन्, तर फल अवश्य नै पाइन्छ। र अहिलेको जुन एक ताका जुन प्रकारले चलचित्र क्षेत्रमा चाहिँ जुन एउटा विकृति आएको थियो, त्यसले गर्दाखेरि अलिकति म विचलन चाहिँ भएको थिएँ। जुन विकृतिले गर्दाखेरि चाहिँ मलाई चलचित्र क्षेत्र नै मलाई अलिकति यो क्षेत्रमा चाहिँ म लाग्नु उचित कि अनुचित कि भन्ने म छुट्याउन गाह्रो भइरहेको थियो। र पछि गएर फेरि अहिले जुन प्रकारले एउटा नयाँ जोस जाँगरका साथ नयाँ व्यक्तिहरू चाहिँ चलचित्र क्षेत्रमा प्रवेश गरिरहेका छन्, अब चलचित्रले चाहिँ केही गर्छ अझै पनि भन्ने कुरामा चाहिँ म एकदमै ढुक्क छु। र त्यसले गर्दाखेरि म चलचित्र क्षेत्रमा अहिले होमिएको छु। चलचित्रैबाट चाहिँ अब मेरो छुट्टै पहिचान बनाउँछु भन्ने मैले अठोट लिएको छु। अब दिन भनेको समय कुर्नुपर्छ, कर्म गर्दै जानुपर्छ, एक न एक दिन त्यो आउँछ।
तपाईँले सयौँ म्युजिक भिडियोमा अभिनय गरिसकेपछि तपाईँ बेरोजगारबाट चलचित्रको त्यो ठुलो पर्दाको भनौँ न त्यसमा डेब्यु गर्नुभयो, पहिलो अनुभव कस्तो रह्यो?
हजुर हजुर। रमाइलो, बेरोजगारको कुरामा चाहिँ रमाइलो लाग्यो मलाई त्यो चलचित्रमा काम गर्ने क्रममा।
बेरोजगारको कुरा गर्दैछु म।
म पहिला सुरुमा त म आफूलाई रङ्गकर्मी भन्न रुचाउँछु। रङ्गकर्मी, अब रङ्गकर्म गर्ने क्रममा जुन प्रकारले चाहिँ नाटकहरूमा काम गर्दाखेरि संवादहरू बोल्दाखेरि जुन प्रकार एक प्रकारको आनन्द आउँथ्यो, त्यो आनन्दपन मैले बेरोजगारमा मुभीमा काम गर्दाखेरि पनि पाएको छु। र त्यसको अनुभवमा चाहिँ अब चाहिँ मलाई चाहिँ मेरो जस्तै बेरोजगार गर्ने क्रममा यो चलचित्र बजारमा आइसके पश्चात चाहिँ विनोद श्रेष्ठले पनि अभिनयमा चाहिँ राम्रो काम गर्न सक्ने व्यक्ति रहेछ भन्ने कुरो चाहिँ मैले प्रस्ट्याउन पाएको छु र दर्शकहरूले त्यो अनुसार स्वीकार्नु पनि भएका छन्।
चलचित्र त चलेन नि विनोदजी।
चलचित्र यस्तो हो, चलचित्र चल्ने नचल्ने भन्दा पनि चलचित्रको कथा कस्तो र चलचित्रको सन्देश के हो भन्ने कुरा म बढी जोड दिने गर्छु। र नभएदेखि मैले पनि थुप्रै चलचित्रहरू खेल्थेँ होला, मलाई अफर नआउने होइन, आउँछन् पनि, तर म सबभन्दा पहिला त्यसको जुन स्क्रिप्ट हुन्छ, कथा हुन्छ, त्यो कथालाई म बढी जोड दिने गर्छु। र मैले एउटा चाहिँ के सोच बनाएको छु भनेदेखि जुन प्रकारले कलाकार भनेर म चिनिनु थियो, त्यो त मैले एउटा मोडलिङको पाटोबाट म चिनि नै सकेको छु, एउटा सिरियलको पाटोबाट चिनि नै सकेको छु। अब मैले क्वान्टिटी होइन, मैले क्वालिटी दिनुपर्छ जस्तो मलाई महसुस हुन्छ।
सिङ्गो नेपाली चलचित्र क्षेत्रले नै गुणस्तर त दिन सकेका छैन नि त, तपाईँ कसरी एक्लैले त्यो कुरा निर्माण गर्नुहुन्छ? तपाईँले अभिनय गरेको कुराको त्यो आश चाहिँ कहाँनिर गर्ने हामीले?
अब यो आश चाहिँ कस्तो भने अब समयलाई कुर्ने हो हामीले, र अर्को कुरा चाहिँ हामीले कथागत भनेको सुरुवात आफैबाट गर्नुपर्छ भन्छु म चाहिँ। र अब यसलाई कसरी लिएर जाने भन्ने कुरो त भविष्यका कुराहरू हुन्। जुन
अब पर्ख र हेर नै भयो भने पनि त भोलि उमेरले साथ नदेला, जेनेरेसनले अर्को कुरा चाहला, अर्को अनुहार चाहला, होइन र?
हजुर यस्तो हुन्छ।
गाह्रो छ नि।
त्यसमा म एउटा एज अ एक्टर मेरो उमेरको जुन पाबन्दी छ त्यो भित्रमा मैले मेरो इच्छा पूर्ति गर्न नसके तापनि मैले यो फाँटमा अरू पनि विभिन्न कामहरू छन्। जस्तै हजुर
तहल्का.com तपाईँ फेरि हाम फाल्नुभयो, त्यो चलचित्रले त अलिकति बजार ततायो पनि।
हुन्छ, त्यसले चाहिँ अलिकति तनाएको छ।
त्यसपछि तपाईँ व्यस्त हुनुपर्ने हो नि है।
व्यस्त हुनुपर्ने हो, तर यहाँ यो हाम्रो मिडिया क्षेत्र कस्तो भइदियो भनेदेखि प्रतिभा अहिले त झन् यस्तो नराम्रो परिपाटी चलिदिएको छ कि नयाँ नयाँ प्रतिभा, नयाँ नयाँ कलाकारहरू चाहिँ क्षेत्रमा चाहिँ आउने, त्यसपछि गएर केही सीमित लगानीहरू गर्ने, त्यसपछि उनी आफै नायक बन्ने, होइन, यस्तो खालको परिपाटी चलिरहेको छ। यो अन्त्य चाहिँ हुनैपर्छ मलाई जहाँसम्म लाग्छ। मेरो अर्थ यो होइन कि नयाँ प्रतिभाहरू, नयाँ व्यक्तिहरू प्रवेश नगरून् भन्ने मेरो चाहिँ सोचाइ होइन, उहाँहरू आउनुपर्छ, तर उहाँहरू चाहिँ निपुण भएर चाहिँ आउँदाखेरि चाहिँ हाम्रो चलचित्र क्षेत्रलाई चाहिँ अलिकति थप टेवा पुग्छ कि भन्ने मलाई लाग्छ।
लुकी लुकी लडाइँको लाउरे हुँदै अहिले दुईवटा चलचित्रहरू तपाईँ रिलिजको क्रममा छन् होइन?
हजुर,
यहाँसम्म आइपुग्दा के सिकेँ भन्ने लाग्छ तपाईँलाई?
मैले त्यही मैले अघि भने पनि मैले काम गर्दाखेरि चाहिँ मेरो सन्दर्भमा, व्यक्तिगत मेरो सन्दर्भमा चाहिँ मैले क्वान्टिटी होइन क्वालिटीलाई चाहिँ विचार गर्नु पुऱ्याउनुपर्छ जस्तो मलाई लाग्छ। र अब त्यो क्वालिटीको लागि चाहिँ सबैजनाको हात हुन्छ। म एक्लै
सिङ्गो नेपाली चलचित्र क्षेत्र, कलाकारिता क्षेत्रभित्रको गुणस्तर भनेको चाहिँ के रहेछ, दर्शकले बुझ्ने गरी भनिदिनुहोस् त।
यो चाहिँ के हो भनेदेखि यो सबै कुराको मिश्रण हो। यो सबै कुरा निर्देशकीय पक्ष, कथाको जुन एक प्रकारको पकड र कलाकारको जुन प्रकारको अभिनयमा निखारतापन, त्यो सबै चिज चाहिँ, र त्यसपछि रह्यो पोस्ट प्रोडक्सनका कामहरू जुन चाहिँ हामी सम्पादनमा गर्ने गर्छौँ, ती कुराहरू, यी सबै कुराको मिश्रण चाहिँ सबैजनाले इमान्दारिताका साथ गरिदियौँ भने चाहिँ डेफिनेटली हाम्रो नेपाली इन्डस्ट्री
त्यही त, एउटा चलेको हिरो राम्रो अभिनय गर्न सक्ने नायक हुन्छ, नायिका नयाँ हुन्छ, डेब्यू हुन्छ। एउटै राम्री चलेकी नायिका, चलेको अनुहार हुन्छ हिरोइनको, हिरो चाहिँ नयाँ हुन्छ, 2-4 लाख हालेर आएको हुन्छ। त्यस्तो एउटा न एउटा पाटो खस्किरहेको हुन्छ सिङ्गो चलचित्र अहिले हेर्दाखेरि। अब यो कसरी कसरी हुन्छ?
यही
तपाईँको लुकी लुकीभित्र पनि त त्यो कुरा देख्न पाइन्छ नि, दर्शकले त्यो पाए नि।
छ, त्यो छ, डेफिनेटली छ। किन पनि भनेदेखि अहिले जुन प्रकारको हाम्रो नेपाली चलचित्रको बजार छ नि, यो बजार जुन हाम्रो सोचाइ छ त्यो स्तरमा चाहिँ उक्सिन सकेको छैन। जुन प्रकारले चाहिँ एउटा बाहिरी चलचित्रहरू, बाहिर देशका विदेशका चलचित्रहरू चाहिँ जुन प्रकारले हाम्रो नेपालमा चलाउँदाखेरि पनि उनीहरूले हाम्रै नेपालबाट पनि उनीहरूको आधी लगानी लिएर जान्छ भने हाम्रो नेपाली फिल्मले हाम्रो यहाँ नेपालमा चलाउँदाखेरि पनि त्यसको 10% पनि उठाउन अहिले गाह्रो भइरहेको छ। त्यसको सबै दोष भनेको चाहिँ निर्माण पक्षमै जान्छ, जुन चाहिँ यो क्षेत्रमा आबद्ध छन्, होइन। अब त्यसलाई निखारतापन ल्याउनको निम्ति उद्योग, हामी जुन चलचित्र उद्योग भन्छौँ नि, त्यो उद्योग भन्ने बेस के हो भन्ने कुरो चाहिँ, उद्योगको मूल अर्थ के हो भन्ने कुरो चाहिँ हाम्रो मेकरहरूले बुझिरहेका छैनन्। यसलाई चाहिँ एउटा कस्तो भने भाँडाकुटी खेल्छौँ नि हामी बच्चामा, त्यो खालको गेम चाहिँ हाम्रो चलचित्र मेकरहरूले खेलिरहेका छन् र त्यो नै हाम्रो कमजोरी हो। अब त्यसलाई कसरी परिवर्तन गर्ने भन्ने कुरो चाहिँ तपाईँ हामीले नै हो। यसै गरी जुन प्रकारले तपाईँले एउटा यो कार्यक्रम चाहिँ चलाउनु भएको छ, यो कार्यक्रम मार्फत चाहिँ सत्य तथ्य कुरा चाहिँ ओकल्न लगाइराख्नु भएको छ हामीलाई भनेदेखि यसै गरी नै हो, तपाईँ म मिलेरै भोलिका दिनमा गएर यो चलचित्र क्षेत्रलाई एउटा चाहिँ खेल होइन कि उद्योग बनाउनु।
नेपाली कलाकारहरूलाई एउटा आरोप छ विनोदजी, सञ्चार क्षेत्रमा आबद्ध रहेको नाताले मैले यो प्रश्न तपाईँ समक्ष गर्दैछु।
हजुर,
कलाकारहरूले आफ्नो अभिनय मार्फत होस् अथवा आफूले प्रस्तुत गर्ने क्षमता मार्फत नेपाली मौलिकता, नेपाली समाजको यथार्थलाई चित्रण गर्न सक्दैनन्, देखाउन सक्दैनन्। के हो त्यो? अभिनयभित्रको जीवन्तता हो, त्यस पछाडिको स्क्रिप्टको पाटो हो, कुन कारणले हो? यो कुरा तपाईँ स्वीकार्नुहुन्छ हुन्न?
केही हदसम्म चाहिँ स्वीकार्छु र केही हदसम्म चाहिँ म यसमा आपत्ति पनि जनाउँछु। किन पनि भनेदेखि जो कलाकारहरूले चाहिँ आफ्नो चरित्र चाहिँ चरितार्थ पार्न सकिरहेका छैनन्, दर्शकको मनलाई चाहिँ जित्न सकिरहेका छैनन्, यसको पाटो एक प्रकारले निर्देशकलाई पनि जान्छ, निर्देशकको कमी कमजोरी पनि हो त्यो। अब यहाँ कस्तो भइदियो भनेदेखि एक दुईवटा फिल्ममा खेल्यो अथवा एक दुईवटा फिल्ममा एसिस्टेन्ट डाइरेक्टरको काम गर्यो, त्यसपछि डाइरेक्टर म हुँ भनेर चाहिँ एक प्रकारको अहन्ता बोकेर चाहिँ चलचित्र निर्माण गर्न थाल्छन्। यो भित्रको जुन मलाई त के लाग्छ भनेदेखि हाम्रो यो चलचित्र क्षेत्र जुन छ यो एकदमै भास्ट छ, एकदमै यो बुझ्नै कठिनाइ छ, यो समुद्रको गहिराइ हो जहाँ चाहिँ यसको चाहिँ टुङ्गै छैन, कहाँ टेक्दैछु भन्ने कुरो। अब यहाँ बुझिरहेका चाहिँ के छैनन् भनेदेखि मैले सबै कुरा बुझिसकेको छु भन्ने भान जुन प्रकारले मान्छेले व्यक्त गर्छ नि, त्यो नै मूर्खाइ हो। यहाँ त हामी सिक्दै जाने हो अझै पनि, होइन। राजेश दाइले एउटा कुरा बोल्नु भएको छ, राजेश हमाल दाइले, यो मलाई जहिले पनि मनपर्छ यो कुरा चाहिँ, यसले मलाई छुन्छ। एउटा इन्टरभ्यूमा बोल्नु भएको छ, हाम्रो नेपाल भनेको चाहिँ do and learn हो अरे, विदेश हो भने चाहिँ लर्न एन्ड do हुन्छ, यहाँ चाहिँ do and learn भनिन्छ।
गरेर सिक्ने हुन्छ है।
यहाँ चाहिँ हामी चाहिँ गरेर सिक्दै जानुपर्छ, किनभने हाम्रो मिडियामा त्यो प्रकारको चाहिँ माहौल तयार भइसकेकै छैन कि जहाँ कि हामी लर्न एन्ड do गर्छौँ।
त्यसले गर्दाखेरि गर्दै सिक्दै जाने हो।
तपाईँका दर्शकहरूको पैसा त लगानी त त्यसै गरी खेर जाने भयो नि है। कलाकार do and learn हुने भयो, गर्दै सिक्दै जाने।
हजुर।
तपाईँहरूले सिक्दै गरेका, तपाईँ जस्तै कलाकारहरूले सिक्दै गरेका अनुभवहरूसँग त दर्शकको पैसा त फोकटमा गयो नि है।
यस्तो यो पैसा, दर्शकको पैसाको विषयमा कुरा गर्नुपर्दाखेरि चाहिँ मेरो अर्थ यो होइन कि do and learn भन्ने बित्तिकै एकदम गर्दै र सिक्दै एकदम नयाँ मान्छे चाहिँ सिक्दै जाने अनि त्यसपछि चलचित्र बनाउने, एउटा नयाँ मान्छे आउने अनि उसले चाहिँ सिक्ने क्रममा चाहिँ फिल्म खेल्ने भन्ने मेरो अर्थ होइन। त्यसको केही सीमित पक्ष छ जुन चाहिँ हामीले चाहिँ प्रशिक्षणका कुराहरू आउँछन्, त्यो त लिन आवश्यकता नै छ। हामी हेर्छौँ जस्तै सबैजना निपुण त कहाँ नै छन् र, जस्तै हामी विदेशी चलचित्र हेर्छौँ भने पनि त्यहाँ काहीँ न काहीँ हामी खोट लाउन सक्छौँ।
तपाईँ परिवर्तन नेपालको प्रशिक्षक, लामो समयदेखि मोहन निरौलासँग जोडिएर तपाईँ काम गर्दै आउनु भएको छ।
हजुर।
के छ परिवर्तन नेपालको हालत के छ अहिले?
परिवर्तन नेपाल हाम्रो संस्था हो जहाँ चाहिँ हामी प्रशिक्षणहरू दिने गर्छौँ, निर्माणका कामहरू पनि गर्ने गर्छौँ।
धेरै कल्चरहरू बन्द भइसके अहिले है, कसरी बचाइरहनु भएको छ, टिकाइरहनु भएको छ?
हजुर हजुर हजुर, हो हो। अब यो हामीले चाहिँ कस्तो भन्ने, एउटा संस्था भन्ने कुरो चाहिँ कहिलेकाहीँ संस्थाले व्यक्तिलाई पाल्छ, कहिलेकाहीँ व्यक्तिले संस्थालाई पाल्नुपर्छ भन्ने एउटा उखान छ। र अर्को कुरा चाहिँ के पनि छ भनेदेखि हामी संस्थागत भएर अगाडि बढ्यौँ भनेदेखि चाहिँ समष्टि सबैजनालाई चाहिँ एउटा चाहिँ भोलि प्रगतिका बाटोमा चाहिँ लम्किन सक्ने एउटा माहौल तयार हुन्छ। व्यक्तिगत मान्छे जो हिँड्छ त्यो मान्छेको चाहिँ आयु सीमित हुन्छ जस्तो मलाई लाग्छ, होइन। जस्तै उदाहरण नै लिउँ हामी, एउटा संस्थागत हिँड्ने मान्छेहरू चाहिँ जुन प्रकारले अहिले पनि जस्तै तपाईँले भन्नु परिवर्तन नेपाल अहिले पनि सुनिन्छ, परिवर्तन नेपाल अहिले पनि कार्य गरिरहेको छ, किनभने त्यो एउटा संस्था हो। त्यहाँ भले भोलि विनोद श्रेष्ठ नरहला तर परिवर्तन नेपाल रहन्छ भने जस्तै तर रहिरहनु पर्छ पनि।
रहिरहनु पर्छ।
र अर्को कुरा व्यक्ति चाहिँ कसरी चाहिँ पलायन हुन्छ त भन्दाखेरि हामी लिउँ कलाकारहरूमा पनि हेर्छौँ, कति कति नायकहरू आए, कति नायिकाहरू आए जो चाहिँ व्यक्तिगत स्ट्रगल गरे, व्यक्तिगत अगाडि बढे, त्यसपछि उहाँ चाहिँ सीमित समयसम्म चाहिँ लागिरहनु भयो, त्यसपछि उहाँ कोही विदेश पलायन हुनुभयो, कोही आफ्नो घर गृहस्थीमा लाग्नुभयो, होइन। त्यो देखिरहेका छौँ नि। अब व्यक्तिमा चाहिँ त्यो असर पर्छ, तर एउटा संस्थागत हिसाबले अगाडि बढ्दा चाहिँ
तपाईँले पछिल्लो पटक अभिनय गरेका दुईवटा चलचित्र जुन रिलिजको क्रममा छन्, कीर्तिपुर र जन्मभूमि, के छ यी दुई चलचित्रमा?
अनि यो अहिले जति पनि मैले चलचित्रहरूमा काम गरेँ, म्युजिक भिडियोको पाटो छोडौँ, अहिले चलचित्रको पाटोलाई समाउँ एकछिनलाई। त्यो चलचित्रको पाटो समाउँदाखेरि मैले जति पनि अहिले लगभग लगभग एक दर्जनको हाराहारीमा चलचित्र खेलेको छु। त्यसमा अहिले पछिल्लो समयमा यो दुईटा चलचित्र चाहिँ मेरो मन छोएको छ। मैले आफ्नो अभिनय जुन प्रकारले प्रकट गरेको छु,
कीर्तिपुरभित्रको एउटा अभिनय कलाको एउटा अंश हामीले हेर्न सक्छौँ अहिले?
त्यो अंश हेर्नको लागि मलाई अहिले संवाद चाहिँ बोल्नलाई अलिकति अप्ठ्यारो हुन्छ। तर त्यो कीर्तिपुर चलचित्र भनेको जुन हाम्रो ऐतिहासिक एउटा छ नि इतिहास, हाम्रो जुन चाहिँ पृथ्वीनारायण शाहको पालामा कीर्तिपुरको लडाइँको जुन विषयलाई लिएको छ, त्यो विषयमा आधारित हो यो चलचित्र चाहिँ। अनि यसमा चाहिँ हाम्रो इतिहासमा एउटा नयाँ कुरो चाहिँ यसमा के खुलाएको छ भनेदेखि भैरव सिंह भन्ने क्यारेक्टर चाहिँ खुलाएको छ इतिहासमा, तर को हो भैरव सिंह भन्ने कुरो खुलाएको छैन। त्यो नयाँ कुरो चाहिँ यस चलचित्रभित्र छ। र यसमा मेरो भूमिका भनेको चाहिँ वीर नरसिंहको मैले चाहिँ चरित्र चित्रण गरेको छु, जो चाहिँ कीर्तिपुरका काजी धनवन्तको छोरो हुन्छ। त्यो भूमिका मैले निर्वाह गरेको छु। र त्यही वीर नरसिंहकै कारणले गर्दाखेरि पनि पृथ्वीनारायण शाहले चाहिँ कीर्तिपुरलाई चाहिँ पहिलोचोटिको जुन आक्रमणमा चाहिँ परास्त गर्न सकेको थिएन।
मतलब पृथ्वीनारायण शाहले कीर्तिपुर विजय गर्दाको घटनालाई चित्रण गरिएको छ यो चलचित्रमा।
हजुर हजुर हजुर,
आज देश संविधानविहीन छ, विभिन्न जातीय एजेन्डाका कुराहरू आइरहेका छन्, देश टुक्रिने अवस्था पनि भोलि सिर्जना नहोला भन्न सकिन्न।
आइरहेको छ, सकिन्न।
सीमाको हालत हेर्ने हो भने असाध्यै धराशायी छ। सीमामा बस्ने नागरिकहरू आज नेपाली हुन्छ, भोलि भारतीय भइरहेको अवस्था छ। यस्तो अवस्थामा यो चलचित्रले के दिन सक्छ भनेर आश गर्ने?
अब यो चलचित्र भनेको चाहिँ देश
समय अनुसारका चलचित्रहरू पनि बजारमा आउन सकेनन् है भनेर मैले ठाडो प्रश्न हो यो गर्न खोजेको।
तपाईँले भन्नु खोज्नु मैले कुरो बुझिसकेको छु। अब यसमा दुई प्रकारको, यो मैले दुईटा चलचित्र जुन खेलेको छु, यो दुईटा चलचित्र दुई प्रकारको धारमा अगाडि बढेको छ। अब हाम्रो देशलाई कसरी लानुपर्छ, हाम्रो देश चाहिँ देशका नागरिकहरूले चाहिँ कस्तो प्रकारको जिम्मेवारित्व वहन गर्नुपर्छ भन्ने कुरो चाहिँ जन्मभूमिले उठाएको छ। जन्मभूमिले जुन चाहिँ अब आगामी दिनमा चाहिँ हामी यहाँ देशका नागरिकहरूले चाहिँ के जिम्मेवारित्व बोक्यो भने हाम्रो देश चाहिँ बनाउन सक्छौँ भन्ने कुरो चाहिँ जन्मभूमिले उठाएको छ भने कीर्तिपुर भन्ने चलचित्र चाहिँ बिल्कुलै फरक छ। त्यो चाहिँ एक समय थियो जुन समयमा चाहिँ यो घटना घटेर आज हाम्रो देश यहाँसम्म आइपुगेको हो भन्ने कुरो चाहिँ त्यो कीर्तिपुरले बताउँछ फेरि।
त्यो सकारात्मक सन्देश हरेक दर्शकले प्राप्त गर्न सकोस् र यही शुभेच्छा र शुभकामना छ तपाईँको समूहलाई।
हजुर, धन्यवाद।
तपाईँका सहकर्मीहरू त कहाँ पुगे है? तपाईँ आर्यन सिगदेल, बाबु बोगटी, समयले उनीहरूलाई बहुत साथ दियो है। सम्झनुहुन्छ ती दिनहरू?
सम्झिन्छु म।
शङ्कर विशी पनि तपाईँको सहकर्मी है।
हजुर, सम्झिन्छु म ती दिनहरू।
कहिलेकाहीँ आफू पछाडि भएको जस्तो लाग्छ तपाईँलाई?
जस्तै मलाई त्यो महसुस हुन्न, किनभनेदेखि मेरो चाहिँ एउटा एथिक्स के छ भनेदेखि नहुन्जेल गर्ने हो, भएपछि त भइहाल्यो नि, होइन?
आत्मसाक्षी राखेर भनिदिनुहोस्।
र धेरै मैले अघि पनि कुरा आउँदा राखेको छु।
होइन, तपाईँ राम्रो अभिनय गर्न सक्ने एउटा व्यक्ति हो, मैले पनि तपाईँलाई यो भन्छु होइन, तर पनि तपाईँका सहकर्मीहरूले अलिकति पछाडि छाडे नि तपाईँलाई।
मैले त्यसलाई पछाडि छाडेको हिसाबले मैले हेरेको छुइनँ, त्यो नजर मैले अहिलेसम्म लगाएको छुइनँ। किन पनि भनेदेखि एउटा उमेरको पाटो हो र एउटा भाग्यको पाटो हो, होइन? उहाँहरूको जुन प्रकारले उहाँलाई चाहिँ अहिले भाग्यले साथ होइन, म भाग्यलाई पनि ठगेको भन्दिनँ।
तपाईँलाई भाग्यले ठग्यो हो।
मेरा गुरु मोहन सर, मोहन निरौलाले एउटा शब्द भन्नुभएको छ मलाई, जहिले पनि उहाँले प्रेरणा दिनुहुन्छ, विनोद नआत्तिऊ तिमी, होइन? दिन आउँछ, नहुन्जेल गर्ने हो, भएपछि त भइहाल्यो नि, होइन? किनभने अब हामीले एकचोटि हामी जुन प्रकारले बलिउडतिर पनि हेरौँ, होइन? बलिउडमा पनि बलिउडकै हाम्रो चलचित्र क्षेत्रमा हाबी छ अहिले पनि, प्रभाव छ भनौँ।
प्रभाव छ।
ती कुरालाई हेर्ने हो भने पनि त्यहाँका कलाकारहरूलाई पनि हामी एकचोटि निहालौँ। आज सलमान खान सलमान खान भएका छन्, होइन? जस्तै त्यसै गरी आमिर खान आमिर खान भएका छन्। हिजोको सलमान खान कस्तो थियो, आज सलमान खान के भयो, उमेर पनि फेरि तुलना गरौँ। त्यो तुलनामा म हेर्ने हो भनेदेखि मेरो उमेर केही गए जस्तो मलाई महसुस हुन आउँछ, किनभने दिन त एक दिन आउँछ, होइन?
है।
त्यसले गर्दाखेरि त्यो मान्छे भाग्यमानी हो रे जो मान्छे चाहिँ आफ्नो पुरा जीवन आफूले चाहेको विषयमा लागेर चाहिँ प्रगति गर्दै जान पाओस्।
तपाईँले नेवारी चलचित्रहरूमा पनि अभिनय गर्नुभयो है, दुई चारवटा फिल्म खेल्नुभयो।
गरेँ। हजुर हजुर,
के फरक चाहिँ के छ?
केही छैन त्यसमा। जस्तै एउटा नेवारी कल्चरमा अब एउटा टेक्निकली कुराहरू गर्ने हो भने त देखि त चलचित्र निर्माणमा लागु हुने सम्पूर्ण ती नै हुन्, होइन?
तपाईँ एउटा नेवारी संस्कारभित्र हुर्किएको व्यक्ति भए हुनाले हो या के हो?
त्यो पनि हो। जस्तै म एउटा नेवार भएको कारणले गर्दाखेरि पनि त्यो चलचित्रमा मलाई काम गर्दा चाहिँ सहज वातावरण भयो र एउटा भाषागत हिसाबले मात्रै भिन्नता पाएको छु मैले त्यो चलचित्रमा। खासै मैले नेपाली चलचित्र र नेवारी चलचित्रमा धेरै उतार चढाव त्यो भिन्नता चाहिँ मैले पाएको छुइनँ।
तपाईँ अब पछिल्लो समय निर्देशनतर्फ पनि हात हाल्नु भएको छ है, अब निर्देशक बन्ने रहर पनि छ
हजुर हजुर। निर्देशक बन्ने रहर भन्दा पनि मलाई बाध्यता जस्तो भइरहेछ, किनभने यो अर्थले होइन कि जसरी अरू निर्देशकहरूले राम्रो फिल्म बनाएकै छैनन् त, अरू निर्देशकहरूले राम्रो काम गरेकै छैनन् त भन्ने होइन।
होइन? नेपालमा एउटा परिपाटी छ नि विनोदजी, एक्टर बन्न सकेन भने डिरेक्टर बन्ने चलन छ।
हजुर, त्यो होइन, त्यो त्यसरी चाहिँ त्यो मैले त्यसलाई चाहिँ त्यसरी हेरेको छुइनँ। एउटा निर्देशक बन्ने जोस र जाँगर चाहिँ मलाई कहाँबाट पलायो भने आफ्नो व्यक्तिगत सोच, जस्तै यदि म कलाकार मात्रै भएँ भने मेरो निर्देशक त अरू भए नि, मलाई त उहाँ निर्देशकज्यूले जे भन्नुहुन्छ मैले त्यही गर्नुपर्ने रह्यो। मेरो सोचमा त मैले खालि अभिनयका कुरालाई मात्रै त्यहाँ प्रस्ट्याउन पाएँ, अरू चिज त मैले केही पनि प्रस्ट्याउन पाइनँ। तर एउटा एज अ डिरेक्टर म भएँ भने।
तपाईँले निर्देशन गरेको चलचित्र मतान है, के कुरा देख्न पाउँछन् दर्शकले?
हजुर,
मतान के हो?
मतान भनेको चाहिँ एउटा पूर्व, हाम्रो देशको पूर्वतिर चाहिँ यो सोलुखुम्बुमा सुटिङ भएको चलचित्र हो र सोलुखुम्बुकै साथीहरूले त्यहाँको कथावस्तुमा चाहिँ आधारित छ यो।
त्यहाँको कथावस्तु हो।
र यो मतानको अर्थ भनेको चाहिँ जुन प्रकारले एउटा त्यहाँ गाउँमा, पूर्वको गाउँमा चाहिँ त्यो खेतबारीहरूको बिचमा एउटा घर हुँदो रहेछ, जसलाई हामी चाहिँ नर्मली भन्न पर्दाखेरि चाहिँ गोठ भन्छौँ अथवा पाटी भन्छौँ, पाटी पौवा भन्छौँ।
गोठ भन्छ।
त्यस्तै त्यही प्रकारले चाहिँ त्यहाँको त्यो जुन घर छ त्यसलाई चाहिँ त्यहाँ मतान भनिने गरेको रहेछ।
ए
त्यो मतानभित्र चाहिँ धेरै कथाहरू जन्मेका छन् र ती कथाहरूमध्ये चाहिँ एउटा कथा चाहिँ टिपेर हामीले चलचित्र निर्माण गरेका छौँ।
जे होस्, आफूले निर्देशन गर्दा चाहिँ सन्तुष्ट हुनुहुन्छ
म एकदम सन्तुष्ट छु। एउटा यो मतान चलचित्रबाट चाहिँ दर्शकले एउटा नेपालीपन, नेपालीत्वपन चाहिँ जुन छ हाम्रो चलचित्रमा चाहिने हो, त्यो चिज चाहिँ उहाँले पाउनुहुन्छ।
है? के छ, नायकको भूमिका आफै गर्नुभएको छ कि
छैन, मैले यसमा एकदम कुल्ली डिरेक्सनमा,
फेरि डेब्युको कुरा आउने होला नि त?
अब यो डिरेक्सनमा चाहिँ मेरो डेब्यू नै रहन्छ यो।
नै, अभिनय कलाको कुरा गर्दैछु मैले।
अभिनयमा चाहिँ डेब्युमा गनिन्न, यो डिरेक्सनमा चाहिँ मेरो चाहिँ पहिलो चलचित्र हो।
उत्तरार्धमा छौँ हामी कार्यक्रमको।
यतिखेर तपाईँले अभिनय गरेको चलचित्र होस् अथवा तपाईँले रङ्गमञ्चमा खेलेको भूमिका होस् या कुनै तपाईँको केही अंश, कलाकारिताको अंश यहाँनिर ओकलियोस् भनेर म प्रस्तुताको नाताले अनुरोध गरेँ।
चलचित्रमा मात्रै अभिनय गरेको बानी यहाँ गर्दाखेरि केही हदसम्म असहज महसुस पनि होला मलाई, त्यसलाई अन्यथा नलिदिनु होला, म प्रयास चाहिँ गर्छु। अब यो चाहिँ मेरो चलचित्र कीर्तिपुरमा मैले अभिनय गरेको एउटा अंश हो, जसमा एउटा संवाद छ, त्यो म बोलेर सुनाउँछु।
कृपया।
मेरो प्रयास हो, अन्यथा नलिदिनु होला। खोरभित्र बाँधेर राखेको बाघमाथि तरबार देखाउन सक्ने मौसुम त साँच्चीकै वीर हुनुहुँदो रहेछ। एकपटक मेरो बाँधेको डोरी त फुकालेर हेर्नुहोस्, त्यसपछि वीर कस्तो हुनेछ तपाईँले देख्न पाउनुहुनेछ। Thank you.
कीर्तिपुरभित्रको वीर नरसिंहको डायलग है। अब व्यवहारिक जीवन थोरै समय छ हामीसँग, घर परिवार कसरी चल्दैछ?
ठिकै छ, रमाइलो छ।
कलाकारहरूको अवस्था त कलाकारिताबाट त बाँच्न सक्ने छैन भन्छन् नि सबै। तपाईँलाई छोटकरीमा यो प्रश्न राखेँ।
त्यही भएर पनि मैले कलाकारिताको क्षेत्रमा पनि विविध कामहरू छन्, ती सबै काम अँगालेर अगाडि बढिरहेको छु। हामीले कलाकारिता क्षेत्र भन्ने बित्तिकै अभिनयको पाटोलाई मात्र सम्झिन्छौँ। बुझ्ने मान्छेलाई हो भनेदेखि यो भित्र धेरै पेसाहरू छन्। कोही क्यामेरा चलाउन सक्छन्, कोही सम्पादन गर्न सक्छन्, कोही एक्टिङ टिचर बन्न सक्छन्, कोही डिरेक्टर बन्न सक्छन्, कोही कलाकार बन्न सक्छन्। यो सबै चिजलाई हामीले ब्यालेन्सले अगाडि बढ्यो भने हामीलाई एक छाक भात खान र एक जोर लुगा लाउन कहिले पनि दुःख पर्दैन
गाह्रो पर्दैन है। बिकिरहनुहोस्, टिकिरहनुहोस्, तपाईँको सपना पुरा रहोस्। मदानीको शुभकामना।
Thank you so much.